नमस्कार दर्शकबिनहरू, अहिले हामी यो गुमीदेखि हामी लेकफर्सा हुँदै दशरथपुर जाँदैछौँ।
खोलाहरू छन्, कति नालाहरू छन्।
हेर्नुहोस् त कति एकदम राम्रो छ होइन, बालुवा टन्नै रहेछ क्या।
पर छ त लेकफर्सा। यहीँबाट हामीले घरको काम बालुवा लगेको।
ए तर खोलामा भिडियो दामी हुन्थ्यो होइन।
यो बाख्रा यता उता आउँछ नि त हजुर।
लेकबेसी नगरपालिका सुरु भयो यहाँदेखि। दुर्गाकोट नगरपालिकाको सीमा समाप्त भयो। अहिले हामी यो लेकबेसी नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ। तर बाटो खतम छ है।
लेकबेसी नगरपालिकाको हाम्रो यो एम्बुलेन्स।
लेकबेसी नगरपालिकाको यो एम्बुलेन्स। हामी अहिले लेकबेसी नगरपालिकाभित्र छौँ।
बल्दिया आएको बस यहाँ आएको।
यो बस चाहिँ माथि जाने बस हो यो।
ए यहाँबाट सुर्खेत जान्थ्यो क्या?
सुर्के जाने हो यो चाहिँ, सुर्के जाने बस हो यो।
दशरथपुर हुँदै सुर्खेत।
यो चाहिँ यो दह चोल्पाबाट आएको गाडी हो यो।
चोल्पा त
गुमी सुर्खेत गुमी चोल्पा। बच्चाहरू खेल्दैछन् है।
हजुर
अब हामी यहाँ कति लाग्छ यहाँबाट दशरथपुर जान?
15-20 मिनट
15-20 मिनट।
भन्ने हो क्या? बाटो लेकफर्सा ब्यारेक आउँछ अब।
लेकफर्सा ब्यारेक त्यो
उता जङ्गल
लेकफर्सा ब्यारेक चाहिँ कहाँ छ?
अझै उता जानुपर्छ।
अझै उता जानुपर्छ।
रामघाटको वारीबाट हो नि त दशरथपुर त।
दशरथपुर त थाहा छ, रामगढ वारी। अब
हामी त अहिले लेकफर्सा चिप्ले पनि आएनौँ के, लेकफर्सा चिप्लेबाट आउने बाटोसम्म पनि आएनौँ।
ए चिप्लेबाट आउने बाटो हो। बाटो जताततै खुला छ है।
खुल्लो भएको छैन, ट्र्याक त सबै ठाउँ खुलिसक्यो।
गाडी। मामा गाडी यस्तो बेच्छन् बड्डाले यहाँ।
गाडी यहाँ आएर त अघि आएको गाडी त
बेच्दै बेच्दै वहीँ दशरथपुर कुन जाने हुन् कि हामी? तपाईँ मामा क्या
मामा गाडी गजब छ है खोलो। यो युट्युब च्यानलमा हाल्ने क्या। आज चाहिँ हाम्रो सनत दाईसँग आज यात्रा भइरहेको छ। आजको यात्रा चाहिँ अब हाम्रो यात्रा चाहिँ यो छिन्चु हुँदै गुमी यो दहचोल्पाको हाइवे रोडसम्मको यात्रा भयो। त्यहाँदेखि फेरि हामी यता यो गुमीदेखि फेरि यता हामी यता यो लेकफर्सा हुँदै हामी यो दशरथपुर जाँदैछौँ। अहिले हाम्रो चाहिँ यात्रा अहिले एकदम लाभदायक भएको छ, एकदम रमणीय छ। जताततै हेर्दाखेरि हरियो वन, हरियो वन नेपालको धन भन्ने चाहिँ हेर्नुहोस् त, जताततै एकदम हरियो छ। पानी परिरहेको छ, पालुवार पलाए जस्तो एकदम जताततै हरियो पातो देखिन्छ, हरियो घाँसहरू देखिन्छ भुइँमा चाहिँ। पानी परेर साना साना खोलाहरू आइरहेका छन् अहिले।
हो अहिले उता जाने हो, पूर्वतिर कता हो?
काठमाडौँ हाम्रो इन्द्र सर चाहिँ यहीँ हुनुहुन्थ्यो पहिला क्याप्टेन साहब, अहिले चाहिँ उहाँ कता बाहिर जानुभएको छ। लेकफर्सा ब्यारेक माथि कस्तो फिल्ड छ कस्तो त्यहाँ?
फिल्ड छन्
त्यहाँ ब्यारेक ठुलो फिल्ड चौर छ।
घरहरू छन्।
ए लेकफर्सा ब्यारेक बनाइसक्यो है। यहाँ गाउँै छैन, कसरी ब्यारेक बनायो क्या?
गाउँमा कहाँ हुन्छन् त ब्यारेकहरू?
ब्यारेक भयो भने गाउँको त सुरक्षा लागि त होला, यहाँ जङ्गलको सुरक्षा।
होइन, यो जङ्गलको सुरक्षाको लागि हो,
लेकफर्साको वन जङ्गल फडानी हुन्छ कि भनेर यसो गर्नलाई होइन, काठ तस्करी हुन्छ कि भनेर त्यसको सुरक्षाको लागि अब यहाँ ब्यारेक निर्माण गरिएको होला।
वन्यजन्तुको लागि।
वन्यजन्तुहरू चोर सिकार गर्नेलाई तिनलाई अब कारवाही गर्ने। ऊ त्यहाँ माथि होला ब्यारेक है, घर होला गाउँ होला।
त्यहाँ जाँदैछौँ हामी,
हजुर
त्यहाँ जाने हो हामी त्यो घरमा।
त्यहाँ माथि गाउँ छ
हामी चाहिँ नि अब केही छिनमा लेकबेसी नगरपालिकाको चाहिँ वडा सदस्यको घरमा जाँदैछौँ। उहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ।
गाउँमा। हामी चाहिँ अब एकजना
एकदम खाडल भिरालो बाटो छ। हामी
यो चाहिँ लेकफर्साको एउटा सानो एकजना हाम्रो को घरमा जाँदैछौँ।
नेकपा एमालेबाट वडा सदस्य हुनुहुन्छ उहाँ। उहाँलाई भेट्ने काम छ हाम्रो अलिकति।
अनि
त्यहाँ हामी अब केही छिनमा उहाँको घर प्रवेश गर्दैछौँ।
त्यसपछि हाम्रो यात्रा चाहिँ यता दशरथपुरतिर हुनेछ। यो चाहिँ एउटा लेकफर्साको सानो बजार। यो कुन बजार हो त्यो?
खारपानी। खारपानी
खारपानी। यो लेकबेसी नगर, यो विद्यालय हेर्नुहोस्, यो लेकबेसी नगरपालिकाको यो खारपानी भन्ने ठाउँमा छौँ अहिले। अब खारपानीबाट हामी दशरथपुरमा 10-15 मिनटमा जान्छौँ।
खारपानी खोल्टे पानी भन्ने कहाँ छ यो?
खोल्टे पानी खारपानी
हँ? कहाँ दशरथपुर आइपुग्यौँ हामी। अब हामी दशरथपुर आइपुग्यौँ।